Guys, good morning. म चाहिँ आज पिके जाँदैछु है, सल्लेरी हो है। सल्लेरीबाट यही बाटो हुँदै टक्क फाप्लुसम्म जाने यो रोटै रोड। यो चाहिँ सर्टकट हिँडेर जाने बाटो देखाउँदैछु आजको मेरो भ्लगमा चाहिँ पिकेसम्म जानलाई। सल्लेरी फाप्लु हुँदै कसरी कहाँबाट पिके जाने भन्ने कुराहरू, मोटरसाइकल अथवा बाइकबाट जाँदाखेरि यसलाई यही बाटो जाँदा पनि भयो, थोरै चेन्ज गरेर जाँदा पनि हुन्छ। योभन्दा तल नयाँ बजारको मुनि 0 पोइन्ट भन्ने छ, त्यो 0 पोइन्टबाट लोदिङ जाने बाटो हुँदै गाडीमा चाहिँ जानुपर्ने हुन्छ। गाडी बाइकमा चाहिँ हामी चाहिँ दौडेर जाने। म सल्लेरीमा छु, मेरो अरू साथीहरू चाहिँ फाप्लुङमा भेटेर हामी जानेछौँ है। अब बाहिरी गेस्टसँग जाने कुरा भएको छ, तर को हो त्यो चाहिँ मलाई थाहा छैन, अब गएपछि नै परिचय हुन्छ है। म चाहिँ यसरी फाप्लुङमा आइपुगेको छु, मेरो गेस्ट पनि आइसक्नु भएको छ। Hello, good morning. हामी चाहिँ यसरी हिँड्दैछौँ, उहाँ चाहिँ र म दुईजना साथी भएर कुद्नेछौँ आज। ए यस this side यो हो चाहिँ फाप्लुको बाटो हो है। यस्तो छ टक्कै। आज हामी पिके पिक पुगेर आउनेछौँ। हाम्रो ठ्याक्कै माथि पनि होइन, बाटैमा भेट भइहाल्यो। 6 बजी टाइम भनेको विदेशी टाइम भनेको एक्ज्याक्ट टाइम हुन्छ है, हामी नेपाली जस्तो होइन होला। र यसरी यो फाप्लु एयरपोर्ट नपुगिकन यो चाहिँ हिँडेर जाने बाटो, रुट पनि जान्छ तर हिँडेर जाने बाटो। We go down this side. या यो ओह्रालो चाहिँ टक्कै सर्ट रुट हो। यो हिँडेर जाँदा तपाईँहरू पनि हिँडेर जानुभयो भने चाहिँ यो बाटो आउनु होला। हिँडेर मतलब अहिले नेपालीहरू खासै हिँड्दैन, त्यो भएकोले माथि के भन्छ अरे लोधी कुनासम्म माथिसम्म गाडी बाइकहरू त जान्छ। त्यो रुट यही रुट जाँदा पनि हुन्छ, त्यो हाइड्रो पास गरेर जानुपर्ने हुन्छ। त्यो चाहिँ हामी हिँडेर जाने गाइज। यो फाप्लुको ठ्याक्कै एयरपोर्ट जान पुग्दैको ओह्रालो झर्ने बाटो बेनीपट्टि साइडबाट चाहिँ सर्ट बाटो छ। अनि यहाँबाटको बाटोहरू पनि म देखाउँदै हिँड्नेछु। यो यस्तो छ, यो पुरै बाटोहरू अहिले सोलिङ गरेर रुट छ होइन। यो बाटोबाट ओह्रालो जाने, यो चाहिँ पुरा रुट नघुम्ने, आज हामी पुरै सर्ट जाने, सर्टकट पिके पुगेर आउँछौँ। या यहाँ यस्तो पुरै डाउन हिल छ, तर खोला नझरेसम्म रोड ननिस्केसम्म हामी यस्तो डाउन हिल जान्छौँ। इन this side यस्तो छ यो पुरै। यहाँबाट लेफ्ट साइड जानुपर्ने हुन्छ। यो ओह्रालो सिधा यो ओह्रालो झर्छौँ है। यता चाहिँ खोलाघाटी भन्छ। यस्तो छ। उहाँ चाहिँ विदेशदेखि बाहिरदेखि, where are you from?
France.
France. Oh,
You speak French?
I know France.
You speak French? I speak a little English.
I'm also little English.
I speak a very little.
Yeah, it's okay, no problem. यो पुरा डाउन हिल हामी गइरहेछौँ खोलाघारी साइड। मैले चाहिँ खास पानीसम्म पनि खाएको छैन अहिले, बिहान खाजा साजाको त कुरै छैन। आएर कुद्छ, के खाएर के खेलाडी खेल्छन् भन्छन्, तर पानीसम्म पनि खाएको छैन। पानी सानी फलफुल in this side left side या यो छ down. Yeah 1 kilometer we go down. यो पुरै डाउन हिल हो। यो चाहिँ सर खोलाघारी यता साइड उता बोल्दोको यस्तो छ। भ्यूहरू हेर्दै गाउँहरूमा छिर्दै यसरी गाडी बाइकमा नहिँडेर खुट्टाले हिँड्ने भए यति आनन्दमय छ, कुरा नगर्नुहोस् होइन। मर्निङ वाक गर्न हिँड्न पनि अहिले नि धेरै अल्छी भइसकेका छौँ। बाहिर देशदेखि विदेशीहरू सब आएर यस्तोमा यसरी रमाउनुहुन्छ प्रकृतिसँगै, यो स्टेपहरूसँग, अनि यो आफ्नो मसलहरू ट्रेनिङहरू गर्नुहुन्छ। यस्तो मजाले हर देशको मैले जुनसुकै पनि देशको भेटिरहेको हुन्छु। यसरी कतिसँग त म आफै पनि यसरी काम गर्न पाइरहेको हुन्छु होइन, अनुभवहरू हुन्छ कति कुराहरू यस्तो छ। हामी ठ्याक्कै अझै रोडसँग भेट्न लागेको छौँ। तपाईँहरूलाई पारीभित्र देखाइरहेको छु, हिँडेर जाने हो भने त्यहाँबाट पनि पिके चाहिँ पुगिन्छ। यो चाहिँ निकै सहज, यस्तो अब अल्छी मान्ने, हिँड्नै नसक्ने हाम्रो जुन कल्चरहरू डेभलप भइरहेछ त्यो अवस्थामा चाहिँ त्यो पारीको बाटो, त्यो पारी के भन्छ पहिरो गएको जस्तो देखिन्छ नि, त्यो बाटो पनि जान सकिन्छ, पुगिन्छ पिके टप।
तर यो अलिक गाह्रो बाटो छ त्यो चाहिँ है। अनि लास्ट टाइम चाहिँ म त्यो बाटो झरेको थिएँ। त्यो उकालो ओह्रालो गरिराख्ने मान्छेलाई यत्रो प्रब्लमको विषय त होइन, तर अहिले हामी गाडी बाइक सेवा सुविधा भर्खर उपयोग गर्न पाएकोले हामी ट्रेनिङहरू यसरी हिँड्न डुल्न घुम्न चाहन्नौँ। हामी सुविधा भयो घर दैलोभित्र गाडी पसिदिए, खुट्टा चाहिँ कहीँ सुतेको सुतै बस्न पाएँ भन्ने कन्सेप्टले बसिया हुन्छ है त। अब हामी चाहिँ सल्लेरीबाट रोडबाट आउने बाटो भेटेको छौँ। अप साइड यो बाटो यहाँ जोडिन्छ, यो हिँडेर आएको बाटो चाहिँ। अनि यहाँबाट यता गयो भने यहाँ अप साइड चाहिँ हामी पिके पिक जान्छौँ। यो बाटो यस्तो छ। यहाँनिर यो हाइड्रो पावर चाहिँ एउटा निस्किँदा निस्किँदा यो पुल क्रस गर्नुपर्छ। अनि यहाँदेखि यो हाइड्रो छ, बेनी हाइड्रो पावर, यो 19.5 मेगावाट छ भन्छन् होइन, यहाँको निस्किन्छ अरे। यो सञ्चालनमै छ अहिले, सुनिराख्नु भयो होला चार चोट यो बत्तीको आवाज हो। यस्तो छ यो रोड। यो चाहिँ सर्ट आए कट हिँडेर आए पनि रोडबाट गाडी बाइकबाट आए पनि यही बाटो हो। अनि यहाँनिर तपाईँहरूले हिँडेर जाने एउटा बाटो अलिकति अप्ठ्यारो बाटोबाट जान सक्नुहुन्छ नि, यो ठाडो बाटो छ, यहाँबाट पनि पुगिन्छ। हिँड्दाखेरि हामी चाहिँ यो नभएर नर्मल अरू जाने बाटै जान्छौँ। यो बाटोबाट पनि जान चाहिँ सकिन्छ। मैले पानीसम्म पनि खाएको छुइनँ खास बिहानै। अनि धेर टाइम बाइकहरू मात्र ड्राइभ गरेर एक्सर्साइज नगरेर अलिअलि गाह्रो त भइहाल्छ। तर योभन्दा अगाडि म 100 मात्रै 214 किलोमिटरसम्म कुदेको, 16 किलोमिटरसम्म कुदेको अनुभवहरू छ। त्यसै गरी 50, 60, 100, 80को त नर्मल गेमहरू भइहाल्यो। यो चाहिँ मेरो सिर्फ जगिङको लागि। अहिले मैले गेम टोटल्ली छोडिसकेको छु। यसरी पैसा लिएर कुदाउने डुलाउने काम चाहिँ गर्छु अलिअलि है। यसको लागि तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ भिरको बाटो नगएर यस्तो यो रोडै बाटो जाँदैछौँ। हामी यो लगभग 3-4 किलोमिटरदेखि 5 किलोमिटरसम्म रोड भेट्छौँ यसरी। तपाईँहरू आउँदाखेरि जाँदाखेरि पिके जाने बाटो यही हो। अनि यहाँनिर फाप्लुबाटको गाडीमा फाप्लुदेखि बाइक गाडी लिएर आउनुभयो भने यहाँनिर जोडिन्छ। सलेरी बाटो आउनुभयो भने यो साइड र फाप्लुबाट आउनुभयो भने यहाँनिर निस्किन्छ। यो चाहिँ गाडी बाइकबाट फाप्लु हुँदै पनि निस्किन्छ भन्नेको अप्सन छ। बाटो चाहिँ त्यति राम्रो जोडिँदै छैन, तैपनि अप्सन भने छ हाइड्रोले गर्दाखेरि। बिचबिचको म सबै जानकारी दिँदै जानेछु। यो मेरो भिडियो पुरा हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यो जानकारीमूलक हो। यो चाहिँ पिके जाने तपाईँ हामी नयाँ, हामी त अब पुरानो भइहाल्यो यहाँको बासिन्दै भनौँ न एक किसिमले होइन, त्यो खालको हो। तर तपाईँहरू कोही पिके कसरी घुम्न जाने कसरी पुग्ने भन्नुको खण्डमा बाटो यस्तो छ है त। ठ्याक्कै लोदिङमा आइसकेको छौँ। यहाँ अझै रोड फाइनल हुन्छ। लोदिङ बजार ज्वालामाको मन्दिर छ। यहाँ ठुलो मेलाहरू लाग्छ, नलागे तापनि सधैँ दर्शन भन्ने पाइन्छ। तपाईँहरू मेलामा आउनु चाहनु भए पनि भयो, नत्र भएदेखि दर्शनको लागि मात्र हो भने सधैँ खुलै रहन्छ है। सल्लेरीदेखि 6 किलोमिटर 5-6 किलोमिटरमा अवस्थित छ लोदिङ। यो चाहिँ लोदिङ होइन, लोदिङ नै भन्छ है यसलाई, लोदिङ ताबाखानी चाहिँ भन्छ। अनि थोरै उतापट्टि लोदिङ भन्ने छ होइन। यो भनेको 1 किलोमिटरको यताउता हो, त्यत्रो धेरै फरक होइन। हामी चाहिँ कुदेरै आएको है, कुदिरहेको छौँ। अझै हामी पिके टपसम्म कुदेर अझै फर्किन्छौँ। कति टाइम लाग्छ त्यो हेर्न बाँकी छ। सधैँ कुद्ने बानी नभएर होइन, अलिअलि गाह्रो चाहिँ अवश्य भयो। यस्तो छ यहाँनिर ठ्याक्कै लोदिङतिर जाने बाटो पनि म देखाइहाल्छु तपाईँहरूलाई। लोदिङतिर जाने बाटो सिधा भने ताबाखानी ज्वालामायाको मन्दिरमा जाने पनि तपाईँहरूलाई देखाउँछु है त। यस्तो छ यो चाहिँ ताबाखानी, जुन उँभो जाँदै हुनुहुन्छ उँभो चाहिँ मन्दिरमा जाने बाटो हो। यो चाहिँ ताबाखानीको ज्वालामाई मन्दिर। यहाँ माथि मेलामा जाँदै हुनुहुन्छ भने हामी चाहिँ यता लाग्छौँ। अझै पनि रोडको बाटो 1-2 किलोमिटर बाँकी नै छ, 2-3 किलोमिटर। यस्तो चाहिँ ताबाखानी 0 किलोमिटर छ भने अब यहाँबाट उता लोदिङको यात्रा सुरु भएको छ। पिके जाँदा चाहिँ लोदिङको धेरै परसम्म नि बाटो जान्छ है, गाडी बाइकहरू जान्छ। तपाईँहरू आउँदाखेरि यो घुम्न जाँदाखेरि ताबाखानीको नि दर्शन पाउन सक्नुहुन्छ। त्यसपछि लोदिङ हुँदै पिके टपसम्म जान सक्नुहुन्छ र फर्किँदा पनि हो। अनि अर्को हिँड्ने बाटो अघि मैले जुन छुट्ने बाटो देखाएको थियो ऊ त्यो पारीको जङ्गलै जङ्गल जान्छ है। यो बस्ती निस्किँदैन, छुँदैन, त्यो माथिको ठुलो जङ्गल साइड जान्छ भने यो चाहिँ बस्ती बस्ती हुँदै नै जान्छ। यहाँबाट चाहिँ होटल सोटल खाजा साजा अरेको व्यवस्था छ। यो चाहिँ सल्लेरी हिँडिसकेपछि 6-7-8 किलोमिटरमा यो पिके माध्यमिक चाहिँ लोदिङमा छ होइन, श्री पिके माध्यमिक स्कुलको साइडबाट अझै पनि 2 किलोमिटर जति अगाडि, 2-3 किलोमिटर जति अगाडि गाडी अथवा बाइक जान्छ। तपाईँहरू आउनु पऱ्यो भने हामी चाहिँ लगभग गाडी बाइकको रुट सघाउनु सघाउनु लागिसकेको छ। मेरो साथी पारी नै पुगिसक्यो। म चाहिँ यो भिडियोहरू अलिअलि बनाउँदै तपाईँहरूलाई जानकारीमूलक होस्, पिकेसम्म गएर फर्किनुलाई सहज होस्, नहराउनुहोस् भन्ने हेतुले जानकारीमूलक भिडियोहरू पनि बनाउँदैछु। यो मेरो हेलो एलआर भ्लग मार्फत आउनेछ। ठ्याक्कै 2 दिन लाग्छ होइन अरूलाई चाहिँ घुमेर आउँदाखेरि, अलिकति सहज तरिकाले घुम्दाखेरि। र हामी चाहिँ भने एकै दिनमा पुगेर फर्किने छौँ। हामी कटेपछि पहिले चाहिँ यहाँसम्म मात्रै गाडी बाइक आउँथ्यो, अहिले सफा गरिसकेको छ। यस्तो खोलै खोलाको तिर जङ्गलै जङ्गल, कस्तो आनन्द छ भने यो अझै बाटो माथिसम्मै गाडी बाइक जाने रहेछ है गाई चाहिँ। यस्तो ठुलो जङ्गलको बिचबाट बस्ती अब लगभग छोडिसक्यो हो, एक दुईवटा घर योभन्दा अगाडि छ। अनि भन्ज्याङसम्मको यहाँबाट चाहिँ बाटो अहिले सफा गरेर गाडी बाइकहरू अलिकति अगाडिसम्म बढ्न सक्ने बनाइदिएको रहेछ होइन। यो पुरै सफा गरेको हो भनेदेखि निकै अलिक माथिसम्मै पुग्छ। अब चाहिँ यसरी उकालो सुरु हुन्छ पिकेको बाटो चाहिँ। रोड पनि उकालै खन्ने चाहिँ यो पहाडको रोड भएको हुनाले गर्दा यस्तो भएको हुनुपर्ने होला, यो ग्रेड नमिलाउनुको कारणहरू चाहिँ। तर धेरै उकालो छ बाटो चाहिँ। ठ्याक्कै उकालोबाट गाडी लगभग यहाँसम्म आउने रहेछ। यहाँबाट उता पनि रोड त छ, त्यो माथि उँभो जाँदैन, बाटो खासै खनिएको छैन। यहाँसम्म आएर यहाँबाट चाहिँ यसरी हामी सर्टकट हिँडेर उकालो भन्ज्याङ पुग्छौँ। तपाईँहरू आउनुभयो भने यो लोदिङको टप माथि हो, भिरको बाटो छ, भिरको होइन यस्तो उकालो बाटो छ, यहाँसम्म आउनु होला है। होटल निस्किन अझै 1 घन्टा बाँकी छ। यस्तो जङ्गलभित्र चाहिँ पुरा भोक लागेर हो, हात खुट्टा चल्ने, खुट्टा नि सार्न सक्ने अवस्था पनि छैन अहिले, पुरा भोक। खैरेले त आफ्नो लागि खाजा साजा बोकेछ है। मासाला म त हतार हतार उठेर कुदिहालेको, एउटा दुइटा स्याउ बोकेर भात खाने ठाउँसम्म निस्किन नै सकिरहेको छुइनँ। पानी चाहिँ छ होइन, बाटोमा थापेको, जङ्गल पुरै उकालो, यो ठुलो घना जङ्गल छ, यो जङ्गलमा छिटो भोक लाग्छ, त्यो थाहा थियो, स्याउ बोकेको थिएँ। बाटोतिर कहीँ कतै खाउँला भनेको, कहीँ खाने टाइमहरू नै मिलेन यार। पिके जाँदाको मेरो आजको एडभेन्चर मात्रै नभए स्टिम एडभेन्चर भइरहेछ। भोक लागिसकेपछिको स्टिम एडभेन्चर, हिँड्न नसक्नुको, खुट्टा नटेक्नु नलाग्नुको, बोल्न नसक्नुको मजा नै के भन्ने हो, बेग्लै छ नि। खैरेले छोडिसकेको छ मेरो खुट्टा नलागेर। अब ठाडो जाने कि तेर्सो जाने भन्ने बाटोमा आइपुगेका छौँ, तर भोकले मेरो चाहिँ उकालोमा पानी मात्रै भएर के गर्ने होइन, भोक लागिसकेपछि महत्त्व हुन्छ, खानाको भ्यालु हुन्छ होइन। नखाएको न केही पनि नपाउँदा यस्तो पुरै जङ्गलमा पाखा बुलहरू मात्रै खानु पर्दा। You good? के यस्तो छ। हामी भन्ज्याङ अब तेर्सो हिँडिसकेको छु, ठाडो क्रस गरिसकेको छ, अझै पनि ठाडो हो, तर पुरै ठाडो चाहिँ छैन, अलिअलि तेर्सो छ। भोक लागिसकेको छ। अब हामी भन्ज्याङमा खाना खाने भनेर हिँडेको, तर के दिस या यस्तो छ यहाँ, यस्तो बोटहरू राखेको छ। यसरी अगाडि बढ्न सक्छौँ हामी। यसरी माथि बोटहरू राखेको छ। मलाई राम्रोसँग सास पनि आउँदैन, भोक लागेर यार। आम्मा, मैले अहिलेसम्म फालेको खानाको सराप लागिरहेछ। भोक लागिसकेपछि यसरी खाजा मागेर खाएको छु चक्लेट है। अब चाहिँ यो खाएपछि अलिक एनर्जी बनाएर हामी भन्ज्याङसम्म जान्छौँ। साह्रै भोक लागेको थियो। मैले खाजै बोक्नु, हिजो चक्लेटहरू बोक्नु त भनेको थिएँ, रात परिसकेको थियो, धेरै रात कन्ट्याक्ट आएको, त्यो भएर बिहान पनि पसलहरू केही खोलेको थिएन, अनि त्यो भएर साह्रै भोक लाग्यो। अब चाहिँ भोकमा त जे पनि मिठो यार। यसरी बाटोमा पानीहरू पनि थापेर खान पाइन्छ। यो चाहिँ धेरै माथि आउनुपर्छ लगभग। अब चाहिँ भन्ज्याङको होटलमा निस्किन निस्किन लाग्छौँ। अब त्यसपछि अलिकति शान्तिको सास फेर्छ। हामी यसरी तयारी गर्दैछौँ। How to feel?
I feel good.
यस्तो छ।
You?
I am also good, I will feel good. पुरा नुन सेतै भइसक्यो होइन, सेतामे। अब उहाँले खाजा अलिक दिएपछि, एउटा चक्लेट दिएपछि अब चाहिँ अलिक सास आएको। हामी चाहिँ सल्लेरी फाप्लुबाट चाहिँ 6 बजी हिँडेको, ट्याक्कै 9 बजी जसमाने भन्ज्याङ 7 8 9 भनेपछि 3 घन्टामा निस्किएका छौँ। हामी जगिङमा रनिङमै हो भनौँ न, यति लाग्छ। तर यहाँ चाहिँ एक दिन लाग्छ अरूलाई चाहिँ, अरू गाडीबाट आएर हिँड्दा पनि एक दिनको बाटो हो, एक दिनै पुरै पनि लाग्दैन लगभग लगभग। यस्तो ठाडो बाटो छ, अप्ठ्यारो बाटो। यो बिचमा चाहिँ पानीहरू आफैले बोकेर अलिअलि खाजाहरू बोकेर आउनुपर्ने हुन्छ। यो जङ्गलभित्र चाहिँ केही पनि पाइँदैन। यसरी अगाडि अब होटल हुन्छ, यहाँ माथि हामी चाहिँ खाजासाजा खानाहरू खाएर त्यसपछि पिके टप गर्छौँ। पिके यो माथि पर्छ है, यो माथि पर्छ। यहाँबाट पनि 1-1.5 घन्टा चाहिँ पिके टप गर्नलाई टाइम लाग्छ है त। हामी चाहिँ ट्याक्कै यसरी जसमाने भन्ज्याङमा आइपुगेका छौँ यस्तो तरिकाले। अब हामी यहाँ खानासाना खाएर एकछिन रेस्ट गरेर will some rest. यस्तो छ। यहाँसम्म आइपुगेपछि यहाँबाट उकालो टप चाहिँ पिके जाने ठाउँ हो। यस्तो छ। हामी ठ्याक्कै 3 घन्टा। How many kilometer?
12.
12। ए यो चाहिँ यहाँ भन्छ
In 3 hours. In 3 hours.
यहाँ चाहिँ नमस्ते। हामी चाहिँ यहाँ 12
And we climb 1,300.
3 एलिमेटर्स यति हिर्केको छ। 12 kilometer, 12.5 kilometer,
12.5.
12.55 मात्रै किलोमिटर छ दूरी चाहिँ। दूरीको हिसाबले बाटो अलिक अप्ठ्यारो भएर मात्रै हो, अल्टिच्युड पनि अनि बाटो अप्ठ्यारो पनि हुने भएकोले मात्रै हो। हामी चाहिँ हेलो नमस्ते, where are from?
Hello, namaste. I'm from New Zealand.
New Zealand? Oh, I'm from Nepal.
And you? Yeah.
Yeah, this French.
From oh yeah.
Yeah,
From Kathmandu or
not yeah, Salleri, Solukhumbu in this region.
ah, okay, yeah.
Yeah,
And where in France are you from?
यस्तो छ। यहाँ यसो ट्रेकिङ आइरहेछ। अनि उयो के छ दाजु, अनि खबर खबर ठिक छ नि होइन? यस्तो छ, उहाँहरूको होटल छ। यहाँ चाहिँ टक्क सिजनमा चाहिँ यो पिके पिक पनि राम्रो चल्छ ट्रेकिङ। यो अहिले हामी चाहिँ होटलमा एकछिन खाजासाजा खानु पऱ्यो, रेस्ट सेस्ट गरेर अगाडि बढ्छौँ। मलाई चाहिँ भोक लागेर यसरी बल्ल बल्ल भन्ज्याङ आइपुगेँ। यस्तो धेरै उहाँसँग मेरो गेस्टसँग नै एउटा चक्लेट मागेर खाएर यहाँसम्म चाहिँ आइपुग्यो। अब बल्ल अब चाहिँ यो पिठो, उवाको पिठो घिउसँग मोलेर खान्छौँ। यति नखाइकन मेरो सास नआउने भयो होइन। यो चाहिँ यस्तो खाएपछि चाहिँ अब एडभेन्चर हुन्छ है। यो चाहिँ नेपालीको खाना, अर्ग्यानिकमा मैले बेचिरहने पनि हो, त्यो भएर यस्तो पनि खाइन्छ। अब टक्क खाएर चाहिँ अब चाहिँ अनि अघि बढ्दाखेरि हाम्रो एडभेन्चर कम्प्लिट गर्छ। यति भएपछि चाहिँ थकाइ लागेर भोक लागेको बेलामा यस्तो खाना यस्तो मिठो हुन्छ।
खाजा चाहिँ फेरि यो पिठो थपियो। आज चाहिँ 200 बल चाहिँ पिठो खाइयो है। अर्ग्यानिक भएर मैले बेच्ने पनि यस्तै पिठो। अनि त्यो त्यति धेरै भोक लागेको छ कि यो पेट फुल भएपछि चाहिँ अनि चाहिँ पिके टप गरिन्छ है। कस्तो छ राम्रो। उहाँले चाहिँ चिया मात्रै खानु भएको छ, उहाँको खाजा मागेर खाएको थिएँ मैले चाहिँ यसो खाजा खाँदैछु। हामी चाहिँ यहाँ खाजा साजा खाइसकेपछि त्यो पेट अलिक शान्त भयो, हिँड्दैछौँ। यहाँबाट ठाडो उकालो चाहिँ अब पिके जान्छ है। पिके पनि यो अलिक माथिबाट छुट्छ, त्योभन्दा उता अगाडि चाहिँ लिखु पिके जुन ngौड भन्ने ठाउँहरू त्यता जाने बाटो छ। त्योभन्दा अलिकति माथिबाट मात्रै ठ्याक्कै बाटो पिके टप जाने चाहिँ छुट्छ। हामी यसरी हिँड्दैछौँ। अब के चाहिँ अब हिमालहरू पनि हेर्न पाइन्छ। There mountain, yeah. Its name is I don't know. यस्तो छ यस्तो बाटोहरू। यो माथिबाट चाहिँ जस भन्ज्याङ, यो जस भन्ज्याङपछि उँभो लामजुरा जाने बाटो माथि छ भने यताबाट उँधो सल्लेरी फाप्लु निस्किने बाटो। हामी 3 घन्टामा यहाँ आइपुगेका छौँ। यहाँ कति घन्टा रेस्ट बस्यौँ भनेपछि हामी ठ्याक्कै 15-16 मिनटमा खाजा खाइसकेका छौँ। अब चाहिँ अगाडि बढ्छौँ है त। अनि भने हामी ठ्याक्कै पिके र उता लिखो पिके बस्तीतिर जाने बाटो छुटेका छौँ। यता उता नगएर यस्तो ठाडो बाटो जानुपर्ने हुन्छ। भन्ज्याङसम्म मात्रै 12 किलोमिटर अलिअलि बेसी रहेछ फाप्लुदेखि हो ठ्याक्कै। अनि हिँडाइ चाहिँ बाटो चाहिँ यस्तै छ। 3 घन्टामा आइपुगेका छौँ हामी। 12 किलोमिटर भनेपछि आफै विचार गर्नु होला। अनि बाटो यस्तो पुरै उकालो। अब यहाँ टपसम्म कति किलोमिटर छ, उहाँसँग मेरो गेस्टसँग पुरै GPS छ, त्यो हेरेर तपाईँहरू एक्ज्याक्ट म यसको विषयमा चाहिँ पिकेको रुट फाप्लु सल्लेरी बाटाको त्यहाँसम्मको कति किलोमिटर कुन कुन बाटो कहाँ कहाँ छुट्छ भन्ने विषयहरू सबै ल्याइदिएको छु। त्यो विषयहरू स्पष्ट पार्ने छ है त। यस्तो छ यो चाहिँ पिके टप। हेलो this way या यस्तो छ। यहाँनिर ठ्याक्कै पिके टप गर्ने बेलामा दुईवटा छ। यहाँबाट चाहिँ ऊ त्यो पारीको टप पुगिन्छ भने यहाँबाट चाहिँ ऊ त्यो माथिको टप पुगिन्छ। दुईवटा पिके पिक चाहिँ यहाँ दुईवटै पिके पिक बराबर छ होइन। पिके पिक गोली र पिके पिक यताकति भनेर छ माथि टप, दुइटै रेन्ज बराबर हो। अलिकति नजिक चाहिँ हामी चाहिँ यहाँ ठाडो जान्छ है। यस्तो छ। यता गए पनि त्यो पारीको टप पुगिन्छ भने यता ऊ ठाडो जाँदाखेरि उयो त्यो माथिको टप पुगिन्छ। यो हावा चाहिँ बेसरी चल्छ। तपाईँहरू यो टप भएकोले लगभग 4500 अराउन्ड हो। त्यो भएकोले हाई अल्टिच्युड अनुसार हावा धेरै चल्छ। यतातिर बिरुवाहरू पनि यस्तो छैन, त्यही भएर यो हावाबाट प्रोटेक्ट हुने आउनुहुन्छ भने स्कार्फहरू, टोपी, पन्जा, त्यसै गरेर विन्डप्रुफ ज्याकेटहरू र प्यान्टहरू लिएर आउनु होला। तपाईँहरू रेसिङमा आउनुहुन्न भने, अब रेसिङमा आउनुहुन्छ भने त ती कुराहरू पर्दैन। नर्मल सबै चाहिँ यहाँबाट रेस गर्दैन नै होइन। हामी चाहिँ यहाँ चाहिँ सबैले बिहानै टप गर्छ। हामी चाहिँ सल्लेरीबाट नै 6 बजे हिँडेर दिउँसोको टाइममा यहाँ आइपुगेका छौँ। त्यो भएकोले हावा चाहिँ कसरी चलिरहेछ। पर हिमालको रेन्जहरू यस्तो राम्रो राम्रो छ है। भ्यूहरू धेरै तलदेखि नै देखिन्छ। अब टपबाट पनि कति देखिन्छ त्यो त अझ हेर्नै बाँकी छ। मैले योभन्दा अगाडिको जुन सनराइजहरू देखाउँथेँ, यो यही पार्टहरू यही भागहरूबाट यही आइपुग्दा हुन्थ्यो, त्यही देखाएको थिएँ है। अनि यहाँबाट ठाडो गएपछि हामी टप पुग्छौँ है त गाइज। हामीले चाहिँ 4 घन्टामा 4 घन्टा 15 मिनटमा टप गरेका छौँ। सल्लेरीदेखि यहाँसम्मको किलो लगभग 14.13 किलोमिटर रहेछ होइन। 14 किलोमिटर मात्रै रहेछ दूरी चाहिँ। दूरीको हिसाबमा 4000 कति 46, म ठ्याक्कै यसको एक्ज्याक्ट पोइन्ट लगाइदिन्छु। 46 मिटर र 46 किलोमिटरको अल्टिच्युडमा छौँ।
14 किलोमिटर सल्लेरीदेखि छ यहाँसम्म आउनलाई। ठ्याक्कै यो अल्टिच्युड पुरै ठाडो बाटो हो, यो टपमै आउनुपर्ने हुन्छ। टपमै आएकोले गर्दा हो। यस्तो हेर्नु होला तपाईँहरू, हावाले गर्दाखेरि आज चाहिँ हामी कति बजी आइपुगेका छौँ भने सदा हामी बिहान आउँथ्यौँ भने ठ्याक्कै 10 बजेर 25-26 मिनटमा आइपुगेका छौँ। आज मौसम क्लियर छ, मौसमले साथ दिएको छ। यस्तो छ हिमालहरू, दुधकुण्ड रेन्जहरू दिउँसो पनि यस्तै देखिन्छ। यसरी पुरा हावाको वेगले गर्दाखेरि साउन्डहरू चाहिँ कम कम आउन सक्छ। माथि एभरेस्ट छ होइन, यस्तो छ, पुरै बादलहरू अलिक घुमिरहेको छ। यो चाहिँ 4000 भन्दा माथिको हाइटमा छौँ हामी। अनि यो सल्लेरीबाट आउँदाखेरि तल यो जुन रोडको बाटो यो कुनासम्म, यो यहाँ कुनासम्म रोड त आउँछ, अरू आउँदाखेरि त्यहाँपछि हिँड्नुपर्ने हुन्छ। ठ्याक्कै कुद्दा पनि हिँड्दा पनि 4 घन्टामा चाहिँ अलिक जोडले हिँड्न सक्यो। हामी चाहिँ रेसमै आएको भएर हो, 4 घन्टामा चाहिँ टप गर्ने रहेछौँ भनौँ न होइन। 4 घन्टामा त्यसमा पनि हामी 15 मिनट त लियौँ, खाजा खाथ्यौँ। यस्तो छ, यो चाहिँ पिके टप हो, हामी टपमा आइसकेका छौँ। यसरी भ्यूहरू एकदम आनन्दित छ। यस्तो हावा छ, पुरै हावाले ठिराउँछ। तपाईँहरू आउँदाखेरि अलिकति सेफ्टी हुनु होला। यस्तो छ, यसरी यहाँ पिके टपको छ भने अर्को साइड उतापट्टिको साइड छ एउटा। हावाले गर्दाखेरि आवाज चाहिँ त्यति धेरै आउँदैन तपाईँहरूले। अब त्यो पल्लो पनि एउटा डाँडा छ, यो यहीँबाट यो रेन्जबाट झर्न मिल्छ। यो एउटा टप हो र त्यो अर्को गोली टप भन्दो रहेछ होइन, टप पनि भन्दो रहेछ त्यसलाई। यस्तो छ, हामीले चाहिँ यसरी यो बेलामा पुरै हावाले हावा छेकेर बस्नुपर्ने स्थिति छ। यस्तो छ चिसो, हौ धेरै हावा छेलेर बस्नुपर्ने स्थिति छ। यस्तो चिसो छ। यसरी चिसोमा तपाईँहरूले तातो तातो चिजहरू लिएर आउनु होला। यसरी बस्दाखेरि पनि हावा छलेर बस्नुपर्ने हुन्छ। यसरी बसेर टक्क हिमालहरू हेर्न पाइयो। अब यहाँपछि हामी फर्किन्छौँ। हामी फर्किँदाखेरि चाहिँ 14 किलोमिटर मात्रै भनिसकेपछि डाउन हिल हो, त्यत्रो धेरै टाइम लाग्दैन, लगभग 3 घन्टा आसपास पुग्छौँ होला हामी सल्लेरी होइन। हामी आज यता बस्दैनौँ यसरी आफ्नो खाना खाजाहरू चाहिँ र तातो पानीहरू सुपहरू केही खानुहुन्छ भने आफैले बोकेर ल्याउनु पर्ने हुन्छ। यहाँ होटल छैन, तल एउटा भन्ज्याङमा छ, भन्ज्याङमा चाहिँ खाना व्यवस्था हुन्छ, चिया सिया खाजा। त्यहाँबाट यहाँ माथि पानीहरू पनि पाइँदैन, त्यो भएर पानीहरू सब आफैले बोकेर ल्याउनुपर्छ। खाजाहरू पनि खाने केही टाइम बस्ने भए ल्याउनुपर्छ होइन। भन्ज्याङदेखि चाहिँ त्यत्रो टाइम लाग्दैन। हामी भन्ज्याङमादेखि यहाँ आधा घन्टा, एक बढीमा 1 घन्टा, अलिक हामी 3 घन्टामा भन्ज्याङ आइपुगेका थियौँ। त्यहाँबाट टप गर्नु भन्ज्याङबाट हामीलाई टप गर्नु 1 घन्टा लागेको छ। यस्तो छ। अनि हामीले चाहिँ टप गरेर बसिरहेछौँ। उहाँले अब खाजा खाइसकेको छ, मैले त भोक लागेर भन्ज्याङमै मिठो मिठो खाजा। यसरी आनन्दले बसेर यो छुट्टै हावा हुरी हाई अल्टिच्युड छ, यहाँ बोट बिरुवा छैन, अक्सिजन कुनैलाई अल्टिच्युड पनि लाग्न सक्छ। त्यसको लागि औषधिहरू पनि आफैले म्यानेज गरेर अल्टिच्युडको औषधिहरू अब हेभी हुनसक्छ, त्यसको लागि पनि बोकेर ल्याउनु पर्ने हुन्छ भन्दै अब आजलाई लगभग यति नै होला मेरो भिडियो। यहाँसम्म हेरेर तपाईँहरूले सबै कुराहरू मैले अघि नै बताउने लिइसकेको छु। त्यो भएकोले तपाईँहरूले पनि एकछिन यता यो 10:30 बजेको सिनहरू हेरेर रमाएर यो हिमालहरू यसरी आनन्दका साथ हामीले चाहिँ कति हाईसम्म अल्टिच्युड हाइटसम्म आउन सक्छौँ, हामी कुन हाइट लेभलसम्म गएका छौँ, हिँडेका छौँ, हामी कहाँ जन्म्यौँ भन्ने कुराहरू हो। सोलुखुम्बुमा बस्ने मान्छेलाई त्यति धेरै अल्टिच्युडको असर नहोला, तथापि पनि आफूसँग एउटा आफ्नो गोल हुन्छ नि, गएको छु हिँडेको छु भन्ने। अब कसले प्राउड गर्ने चाहिँ त्यसो नगर्न पनि सक्छौँ, हाम्रो बाध्यता विवश अब घुम्न मन यस्तो हुँदा हुँदै पनि नगरेको हुनसक्छ। त्यसैले यही भिडियो मार्फत हेर्नु होला। यस्तो छ यो सब चिजहरू हामीले टप लिएर बसिसकेका छौँ। यसरी हेर्दा अनि यस्तो भ्यूहरू पोइन्टहरू यो हावाले गर्दाखेरि केही आवाजहरू चाहिँ नआउन सक्छ। यसरी तातो ज्याकेटहरू आफैले बोक्नु पर्ने हुन्छ, विन्ड प्रुफ ज्याकेटहरू। यस्तो छ, यस्तो भ्यूहरू दामी दामी देखिन्छ। यस्तो हेर्दै सायद गयौँ भने अब अर्को पिकमा गयौँ भनेदेखि तपाईँहरूले देखाउँला, नत्र भएदेखि आजले यति भन्दै हेलो एलआरलाई लाइक सेयर सब्सक्राइब गरेर माया गरेर गरिदिनु होला।
हेलो एलआर मार्फत यो भिडियोहरू सबै पब्लिक हुनेछ युट्युबमा र फेसबुक रिलमा पनि केही भिडियोहरू चाहिँ तपाईँहरूलाई लगाइदिनेछु, हाल्नेछु भन्दै आजलाई बिदा हुन चाहेँ। हस्, धन्यवाद, बाई।